ल अब एकचोटि बनाएर हेर्न पऱ्यो होइन, अब भएछ भने भइहालेछ, भएन भने के हान्ने त्यसमा। मर गर्नु भएर कहीँ थाहा छ कहाँनिर गर्नु हामी कहाँनिर पानी त सबै भित्र आएको गर्नु। यो सबैभन्दा पहिला गर्नु घर हो, यो गर्नु यहाँ बस्थे। पानी आयो पानी आयो, पानी त बाटैमा खोलो भयो के। आम्मामा के आएर जाने अब, ऊ अझ झिलिमिली गर्ने। यतापट्टि त यहाँ बर्बाद भएछ। अदुवा त
8,000 होइन, 5,000।
5,000ले पनि 1 लाख रुपियाँको अदुवा छ यहाँ कि छैन? जिप साल्दाको छ क्या जिप त। आम्मामामा यो त खालि बनाएको मात्रै कति अरे रुपियाँ किनेको छोडेर।
बडी रङ होट, दुईटा टायर, वायरिङ।
1 तारिक धान रोप्छु, सानो मान्छेको 2 तारिक।
हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। म हिँडेको अहिले मौतुवार किन हिँडेको भन्दाखेरि एउटा काम छ एकैछिन है। निकाल निकाल, यो यो यही यो यो त्यो राखाहरू सबै राखा। यो बिचमा मुसा खाइदिएछ कि यो कागज मुसाले जिरिम पारिदिएछ बिच्चाबाट, भोका थियो होला बिचरा, यहीँबाट चिरिप पारिदिएछ मुसाले। यो के हो भन्दाखेरि यो हजुरआमाको डेथ सर्टिफिकेट हो। अनि यसलाई चाहिँ हामीले जोगाएर राखेको थियौँ, राम्ररी राखेको थियौँ क्या, तर मुसो काँडा पस्यो भने थाहा भएन क्या। यसलाई चाहिँ अब बनाउनु पऱ्यो।
यहाँ फल छ,
अस्ति त्यहाँ पैसा अब यो एकाउन्टमा पस्यो, हजुरआमाको डेथ सर्टिफिकेट नभई नदिने अरे। हजुरआमाको होइन, मेरो जोइन्ट एकाउन्ट हो, तर हजुरआमासित जोइन थियो, त्यही भएर यहाँ के के भयो भएको उल्टो पुल्टो। बिट्टुले केरा पनि लिएर आयो, त्यो बेल हो बेल, मैले अस्ति उम्फ्रोबाट लिएर आएको, पाएकै छैन।
फल
केरा दिएर कागज बनाउनु लगाउने, त्यही भएर म मौतारतिर हिँडेको। घाँस पनि काट्ने उतै, घाँस पनि उता लिएर आउने, अनि टेलर पनि लिएर जान्छु अहिले। तँ जान्छस् र? ल ल ल चल, पाएको छ, खा खा, मिठो लाग्छ। योलाई भन्छन् बेल। यो बेला बेला हाम्रो बाटोतिर लात्ता हिर्काउँदै हिँड्थ्यौँ, अहिले भनेको यति चाख भइसक्यो, बेल हराइसक्यो। के छ?
खट्टो, कस्तो खट्टो छ, गुलियो हुन्छ नि यो त।
खा बिटो, कस्तो टोक्न
बजारमा यो एउटालाई 20 रुपियाँ 30 रुपियाँ भन्छ, थाहा छ?
हट्टो छ। ए यस्तो दाम छ नि।
तर यो
पहिला हाम्रो त्यो तगारीतिर फल्थ्यो, लात्ताले गर्दैन, फुटबल खेल्दै हिँड्थ्यौँ, अहिले छैन त नि,
अहिले छैन, 20 रुपियाँ 30 रुपियाँ पर्छ एउटालाई मात्र, त्यही कस्तो महँगो।
त्यस्तो दाम नि। ल जान्छु म चाहिँ यो बनाउन। त्यो अब कहिले हजुरआमा डेथ सर्टिफिकेट बनाएर आउँछ, अनि त्यसपछि बल्ल ब्याङ्कमा जाने हो पैसा निकाल्नलाई। अलिकति थोरै पैसा थियो, त्यही पनि कहाँ कता पसो पसो, झन् एक ठाउँमा त थाहा त भयो यहाँ पसेर रहेछ भनेर।
त म हान्छु र
किन पस्यो भन्दा जिपे नम्बर एउटै भएर कि, यहाँको जिपे नम्बर उहाँको जिपे नम्बर सेम भएर एकाउन्ट बन्द गर्नु पऱ्यो। त्यही भएर एकाउन्ट खोलिसकेपछि बन्द गर्नुपर्ने रहेछ।
टिटी सब खोल सुल्टो बना
हामीलाई त फौजीले जानै नदिए त्यस्तो गऱ्यो कि रे, अहिले त जानिदिँदो रहेछ। त्यही पनि भाइसँग लाएर गएको, फेरि त भाइलाई भन्नु पर्यो। ल मैले टेलर पनि लगाइदिएँ, कपडा सपडा नि हालेँ, घाँस काट्ने उतो भनेर। भाइले बिहानै, भाइलाई मैले बिहानै पुऱ्याइदिएको, दुध लिएर जाँदाखेरि एकैचोटि भाइलाई पुऱ्याएर आएको घाँस काट्ने ठाउँमा। अब म जाने हो, घाँस हाल्ने हो, त्यो घाँस काट्ने अलिअलि, पहिला लोमेसिङ गराम। बस बस छिटो। यो ब्यागमा के हालेको बिटु? हँ कसलाई? ए आउँछु यार शुक्रबार, सिँगी थर्टिङ वान छ नै भन्दै थिएँ।
ल, समात्छु समात्छु समात्छु।
ल ल ल समात, ल ल सक्छौ?
ल अँ
ल समात, छिटो समात।
समातिछु त ल।
नजाने रहेछ मान्छेहरू समातेर।
अँ
ए ब तागत नि
खतरा छ नि मेरो तागत।
हेर जान्न।
ओहो
हामी लाइलो आइपुग्यो। अब यहीँ यो कागज दिने भनेको त्यति कागज मात्रै दिने थियो। अब हिँडेको म बिट्टु जाने घाँस काट्ने अगाडि। बिट्टु के खाने हो? के खान्छस्? आइसक्रिम खाने नि बिहान बिहान? चिसो छ। आज चाहिँ दोकानमा आएर बिट्टुलाई एउटा लालिपपमा मनाएँ मैले। नयाँ 20-30 रुपियाँ खर्च गर्थेँ, आज 5 रुपियाँमा कुरो मिल्यो। सामानहरू लिएँ, तेल कोलगेट। जाऊँ ल, घाँस काट्ने ठाउँमा त आइपुग्यो। त्यसलाई मैले अघि यहाँ राखेर गएको थिएँ, भाइले यति घाँस काटिसकेको छन्, म नि गएर घाँस काट्ने हो, घाँस काट्ने यता हो, बोकेर ल्याउनुपर्छ यहाँलाई गाडी जान्न। यो दाउरा साउरा चोरेर हो कि कुनै किन हो, पुरा यहाँ पहिला बाटो थियो, पहिला हामीले घाँस काट्न जाँदाखेरि गाडीमै जान्थ्यौँ, अनि सबै यस्तो नालो बनाइदिएछ, भित्र गाडी पस्ने, दाउरा चोर्ने, नराम्रो नराम्रो काम गर्ने गरेर पुरा यस्तो बनाइदिएछ यहाँ अहिले। हामीलाई धेरै दुःख भयो अरूले गर्दाखेरि, एउटाले गर्दा सबैले दुःख पाइन्छ कि। घाँस काट्यो मैले भाइले भएर यति घाँस काट्यो। टाइम पनि कति भएको नि, टाइम भएछ 9 बजेर 46 मिनट ट्याक्क। के पुस्ने, किन पुस्ने हात? अब पानी खाएर जानु पऱ्यो। हामीले आज खेत रोप्न सुरु गरेँ, थोरै छैन खेताला खेत रोप्ने। आम्मामामा खेताला कति होला न, आम्मामा थोरै छैन नि त, आम्मामा 50 जना धेरै छ नि यहाँ।
जान्ने नजान्ने सब।
खेताला कति रोपेर भ्याउँछन् होला आज, भ्याउँछन् उही तलसम्म भ्याउँछन् होला।
हेर गर्नु घाँस कति हल्को छ, यस्तो घाँस दिएछौ। हेर हेर, तिमीभन्दा अर्को छैन। यसो गर्नुपर्छ घाँस गर्नुभन्दा दुई गर्नु छ, दुई गर्नु। कहाँ गराएको? के गर्नु त गोल्टाप्रे? कसले तिमीले भेन्च आज यहाँ गर्न? हँ, कसलाई तिमीले आफै खाने न? त्यस्तो मनपर्छ घोलटाप्रे? घोलटाप्रे नेपालीले चिनेका हुन्छन् धेरैले त घोलटाप्रे भन्ने त हरेक नेपालीको घरमा खाएका हुन्छन् कि यो घोलटाप्रे भन्ने छैन। घोलटाप्रे खानु त कलमतिर जानुपर्छ, गरिहाल्यो भन्छ नि यिनलाई। ल ल गर्नु त्यसलाई हो त, त्यो भयो त भयो त, त्यहीँभित्र हो त्यही घोलिदिने भनेको मैले सिमेन्ट। तिमीले यो छेउछेउ गरेर हेर न, पुरै माटो देखेछौ, त्यो छेउ देखेछौ? ऊ त छेउ हो। मैले गर्नु चाहिँ सुरु गर्नु पऱ्यो एकैछिन, धेरै धेरै टाइम पनि लाग्दैन, आधा घन्टा एक घन्टा होला, धेरै टाइम लाग्यो। यो बनाइहाल्नु पर्यो, सुक्छ पनि, पानी भर्न पाइन्छ। यसलाई गर्ने गर्ने र भन्दा भन्दा राख्दा राख्दै त्यतिकै त्यतिकै भयो कि पुरा यो छेउछेउबाट पानी लिक भएर। हातले एकैछिनलाई त के भयो होला र, एकचोटि बनाएर हेर्न पऱ्यो होइन। अब भएछ भने भइहालेछ, भएन भने के हान्ने त्यसमा, अरू के काम लाग्छ गर्नु यो गड्डो। अँ हुन्छ, ऊ हुन्छ नि, चोर सोर आउँदा लुक्न हुन्छ, भएन भने नि यहाँभित्र लुको उही भनिदियो तलबाट। ल पानी त सुकाएँ मलाई गर्नुले भएर फाले फाले थोरै पानी रहन्छ, यति जस्तो देखेको थिएँ दुई बाल्टी जस्तो। ल अब फालेँ मलाई धेरै फालेँ, 20-25 बाल्टी पानी फालेँ। अब अझै त्यही छ, त्यो चाहिँ त्यही चाहिन्छ। अब एउटा काम भ्याइयो हामीले, के गर्यौँ भन्दाखेरि हामीले चाहिँ के गर्यौँ, एक बोरा सिमेन्ट लगायौँ होइन त्यहाँभित्र, एक बोरा सिमेन्ट लिएर गएर त्यहाँभित्र पुरै घोलेर अनि सबैतिर लपक्कै लगाइदियो, पुरै एक बोरा सिमेन्टभित्र लगाइदियौँ। अब त अडिन्छ कि भन्ने आश छ के अरे, गर्नु र म भएर भ्याइयो पनि। अब ढाकेर छोडिदिउँ, भोलि पर्सिमा बल्ल थाहा हुन्छ। पुरा कुना कुना त थियो नि त, छेउछेउ ऊ त छेउछेउ थियो नि त, पुरा त्यो खाली खाली थियो जहाँ जहाँ पुरा ड्याम्मै लगाइदिउँ। म पुरा त्रिपलले मजाले ढाकेर छोडिदिन्छौँ, अनि एक दुई दिनपछि हेर्छौँ बल्ल, अनि एक दुई दिनपछि बल्ल पानी हाल्ने क्या, अनि त्यत्तिकै पानी नहाल्ने। अब ढाकेर छोडिदिउँ अनि खानासाना खाऊँ, खाना खाएर एक जग्गा जानु छ म फेरि। गर्छु गर्छु भन्दा भन्दै एउटा काम त भ्याइयो, त्यहाँदेखि म सोचे सोचे मात्रै आएको थिएँ, अब भ्याइयो। अब चाहिँ अडिन्छ कि पानी भन्ने आश छ। हेरौँ आज बेलुकासम्म सुक्यो भने भोलि बेलुकातिर हाल्नुपर्छ पानी, आज बेलुका हुँदैन हाल्न, पहिला खाना खाना पऱ्यो। हात चाहिँ सिमेन्टले मात्रै गर्दा हो कि यस्तै चिरियो यी हात, खत्तम चिरिएर। अस्ति बनाउँदा यति जातिविधि भएको थिएन, हात त खत्तमै भयो चिरिएर। कर्नीले गर्न जानिन्न हामीले, ढङ्ग छैन कर्नीले गर्न, गर्ने भनेको हातले नै हो। म सबै यो घर होस् गुवाली होस् सबै हातले गरेको मैले, म कर्नी चलाउनु जान्दै जान्दिनँ। खाना खाएर म चाहिँ हिँडेँ कहाँ भन्दाखेरि रूपा र बिट्टु चाहिँ सुतेछन् लम्पसार परेर। अब यता फर्के त पक्का भैँचालो जान्छ, आस्ते आस्ते फर्कौ है, भैँचालो जाला। बिट्टु बस है, गएँ म। गर्नु पऱ्यो हिँडेको पानी नि आयो सिमसिम। अस्ति बनाएको चिज बल्ल यी काममा लगायौँ हामीले, आज बल्ल काममा लगायौँ यसलाई, बनाएर भ्यायौँ। यो फुल पनि रोप्दैछ, म हेरौँ कस्तो हुँदो रहेछ यसलाई। बनाएको र बल्ल काममा लाउँदैछ आस्ते आस्ते गरेर है। ल ल म हाल्दैन, पानी सिमसिम सिमसिम आइरहेछ, पानी ठुलो आएको छैन, शीतल भइरहेछ। गर्नु के हो, सुको के हो? सुकेको छैन? बेलुका हुन्छ पानी हाल्न भोलि? आज त हुन्न होला नि। म र गर्नु भएर कहाँ हिँडेको थाहा छ? कहाँ हिँडेको गर्नु हामी? कहाँ हिँडेको? नक्लौ उप्लिङ, उप्लिङ उप्लिङ हिँडेको एउटा गाउँ छ उप्लिङमा, 4-5 घर भएको, त्यो गाउँमा हिँडेको। किन भन्दाखेरि अत्तेरिका सानोतिनो काम पनि छ, घुमेर नि आऊँ, कति घर बस्ने भनेर यत्रो दिनसम्म घर घर बसियो, हिजो घर बसियो यत्रो दिन त होइन, हिजो घर बसियो, अहिले काम पनि भ्याइयो, घाँस पनि ल्याइयो बिहान भनेर हिँड्यौँ हामी।
होइन, मम्मीलाई हो।
त्यत्रो मम्मीले खान्छ, मम्मीको त एउटा नै खाइछ नि, एक प्लास्टिक आफै भ्यायो एक्लै,
एउटा दुईटा फुपूलाई चाहिन्छ।
एउटा एउटा फुपूलाई जान्छ अरे।
एउटा दुईटा।
अब माग्न जानुहोस् होला नि, भोलि भ्याइयो भने फेरि त उठ्छस्। जा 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 गइहाल। ल हाम्रो बाटो पनि धेरै बनिसक्यो, आज गिटी ओछ्याएछ यति, यहाँ गिटी ओछ्याएछ, तल माटो नि हालेर भ्याएछ। माटो हालिदेऊ भने त आराम भइहाल्यो, माटो होइन त बालु हो। यसरी माथि गिटी ओछ्याएछ यत्रो बाक्लो गरेर, उहाँ माटो नि हालेर भ्याएछ, यत्रो बालु नि हालेर भ्याएछ। यहाँ चाहिँ कति आराम हुन्छ, बालु हाल्ने ठाउँमा त खेर त कुर्छ गाडी, मजा हुन्छ। भयो पानी नै आयो अलिकति सानो सानो गर्दा गर्दा अलिअलि ठुलो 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 भइसक्यो। हामी चाहिँ उप्लिङ जाने भन्दा हुन्थ्यो, कहाँ आइयो भन्दाखेरि उम्रकोटमा आइयो। अनि फुपूलाई लिएर जाने हो, फुपू तयार भयो हुनु कि हुन छैन।
ठिक्क पर्न थियो। ए ल गुवा काट्नु, गुवा खानु। हर्दैहरू खै पुग्छ के न
बस्नु छैन, नाला खन्छु भन्दै हुनुहुन्थ्यो पानी।
यता हामी उम्लोकट आइपुग्यौँ, तर एउटा कङको घर, तर को कङ भनेर अलि देखाउने बिहान छ। को कङको घर आयौँ, कङले यहाँ चिया पकाउँदै हुनुहुन्छ, चिया पकाएर खाएर जाने हो। तर यताबाट पानी आयो नि त, पानी चुहियो माथि। पानी त सबै भित्र आयो त गर्नु। सबभन्दा पहिला गर्नु घर हो यो, गर्नु यहाँ बस्थे, यो घर गर्नुको गर्नुले बनाएको नि, पहिला यहाँ बस्थे नि त गर्नु। अहिले माथि गएको कति वर्ष भयो? 3 वर्ष। 3 वर्ष भयो माथि गएको। पहिला गर्नु घर हो।
5 होला।
5 वर्ष भयो? 5 वर्ष भयो अरे। 5 वर्षपछि कङलाई भाडा लगाएर छोडेर कति भाडा दिएको भाडा? 600 रुपियाँ महिनाको।
म बसेको त 2 साल।
गर्नु चलाएको छन्, गर्नु सानोतिनो मान्छे यहाँ भाडा खाइरहेको छ नि यो घरको भाडा।
म बसेको
तर अब रिपेयरिङ गर्ने काम तिम्रो हो गर्नु। ट्याक्क पकौडी पनि रेडी। कङलाई किन नदेखाएको भनेर धेरैको सवाल हो, कङलाई नदेखाउने। कङको उहाँ घरमा छोरीहरूले सबैले हेर्छन्, कङलाई सरम लाग्छ जातिविधि।
यो केही हुन्न,
यो केही नि हुँदैन देखा, कङलाई नदेखाउने, सबै छोरीहरूले हेर्छन् घरमा, अनि अप्ठ्यारो सरम लाग्छ अरे कङलाई।
मलाई त नदेखाउ सरम लाग्छ नि।
त्यही भएर आज पेला र चिया मात्रै देखाउनु पऱ्यो। चिया पनि भयो, चिया र पकौडी खाने जाने। यहाँ खाना खान्दा भन्दै थिएँ, गनुले भ्याए अचार। आमा के के को अचार हो यो?
खुर्सानीको, आँपको,
अरू अरू
मुसलारी
मुसलडी?
के भन्छ?
अँ मुसलडी भन्छ। आँपको मिठो छ। चिया खाइयो, गुवा खाइयो, पकौडी खाइयो। कङलाई धेरै धेरै धन्यवाद यस्तै नै भन्नुपर्छ। कङलाई एकदम एकदम चिटच्याट परेर बस्ने, लिपस्टिक काजल लगाएर त्यो दिन आउने अरे भिडियो बनाउन। आज नबनाउने, म फोरिन्छु फोरिन्छु भन्नु हो, त्यही भएर नबनाउने, राम्रै भएर बस्ने अरे। अब म आउँदाखेरि त्यो दिन बनाउने अरे भिडियो, अनि आज चाहिँ नबनाउने अरे भन्नु हो। त्यही भएर मैले भिडियो नि बनाइनँ। पानी आयो ठुलो, हामी उप्लिङ जाने भनेको गर्नु के छ कुरो छ त बाहिर त पुगिन्छ। आम्मामा पानी त सानो आएन त नि। यो पुरै खेतीपाती कङकै हो। लिपस्टिक लगाएर कुन दिन बस्छ नि, राम्रोसँग देखाइदिन्न म कङलाई। पानी आयो, पानी आयो, पानी बितो नहुने भयो, हामी उप्लिङ जाने भनेको। जाऊँ है, जाऊँ फुपू, छाता छाता ओढेर हिँड्नु, गाडीमा भिजिन्न हुन्न, गैचाल हुन्न। पानी आयो त ठुलो, के गर्ने अरे, जाने हो नि, जाऊँ हिँड्नु, गाडीमा त भिजिन्न, गर्नु हिँड, त्यहाँसम्म त दुग्गुँदै गयो नि हुन्छ। नै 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 उठ। पानी चाहिँ ठुलो आयो, पानी आए पनि हामीलाई त रोक्न सक्दैन पानीले, हामी चाहिँ हिँडेको। जाऊँ। पानी पनि सानो आएन, केही देखिन छोडो अगाडि, के जाने हो? पानी त बाटैमा खोलो भयो के, आम्मामा के जाने हो अब? ऊ अझै झिटिमिटी गर्दैछ। ए यतापट्टि त यहाँ बर्बाद भएछ, यहाँ पुरा तल खोलो भएछ। आम्मामामा के भएको यस्तो, पुरै बाटै भरि भएछ। पानी आज सानो आएन कि पानी। हामी उप्लिङमा आइपुग्यो, तर छाता मागेर जाने भित्र, हामीलाई आफ्नो छाता छैन, यहाँ छाता मागेर मलाई भित्र जाने भने छाता ल्याएन नि क्या। दुकुरा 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 गरेर दुकुरा। म त चिया बनाएर दिनुपर्छ नि, म त घरकै मान्छे हो नि, हो नि, म त घरको मान्छे होइन, यो घरको मान्छे हो नि म। चिया बनाउनु जानिछौ? केमा बनाउँछ नि चिया? केमा बनाउँछ नि?
ग्यासमा।
खोइ ग्यास कहाँ छ ल देखाउनु। खोइ चिया बनाउँदा पर्खिन्न हो त। तिमीले भन, तिमी नेपाली राम्रोसँग बोल्न जान्छौ खसिया? खसिया मजाले बोल्छौ? नेपाली बोल्न गाह्रो हुन्छ? नेपाली बोल्न गाह्रो लाग्छ? मेघालयमा बसेको हाम्रा नेपाली चेलीहरू यस्तो छ। के भयो भन्दाखेरि अब यहीँ सबैसँग हुर्केर क्या, अब सबै साथीभाइहरू सबै अब बोल्ने, अब आफू पनि त्यस्तै बोल्न पऱ्यो। ठाउँ हेरेर त्यस्तो हुन्छ, पछि सिक्छन्, अलिक ठुलो भइसकेपछि सिकिहाल्छ। पानी आए पनि हामी त हिँड्दै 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 उप्लिङ हुँदै त गाडीमा उप्लिङ आइयो। गर्नु बिच्दै बिच्दै कहाँ आइरहेको नि, गाडी यहाँ राखिदिउँ, यता भित्र पस्ने हो। यो घर कसको के हो त्यो, के लेखेको गेम वेल्डिङ गरेको, ए वेल्डिङ सप अरे। कस्तो बनाएर चाहिँ बनाउन नि, वेल्डिङ गर्ने चिज सामान यस्तो फोटो राखेको रहेछ, वेल्डिङ गर्ने ऊ के घर। ए कोही हुनुहुन्छ यो घरमा हामीलाई चिन्ने भनेर भन्न मिलेन। हुनुहुन्छ हुनुहुन्छ घरमा। मिठाल त अझै रोप्नु रहेछ आमाले फुपूले बिट राख्नु रहेछ, मिठाल रहेछ।
को हुनुहुन्छ हजुर घरमा?
हुनुहुन्न होला बहिनी। हामी फेरि फुपूलाई दुःख दिन आइपुग्यौँ, फेरि हजुरलाई दुःख दिन आइपुग्यौँ भनेको। ल गर बस, कहाँ बस न कुर्सीमा, कहिले कहिले कुर्सीमा बस्न पाउँदैन नि फेरि बेला बेला कुर्सीमा बस्न पाउँदा कुर्सीमा बस्नुपर्छ क्या। बस, यस्तो मजाको कुर्सी पाउँदाखेरि पिर्कामा बसे जस्तो मजा आउँछ कुर्सीमा बस्न, तिमीलाई थाहा छैन। चिया खान थाल्यो दाइको घर आएर। दाइ हामी किन आएको भन्दाखेरि दाइ भोलि विदेश जाने अरे, भोलि यहाँबाट सिलगढी जानुहुन्छ, भेट्न पऱ्यो, त्यही पनि विदेशबाट आउनु आएको दाइ भनेर भेट्न आएको। चिया र बिस्कुट टक्राउनु भयो, खाएर जाने। ल गर्नु सर अलि अगाडि, ल सर यति नै हो, बस भाइ चिया खान्छौँ। भयो तिमीले मैले आज त खाइहालिन्छ है, यत्रो धेरै म खान्न। फुपू ल खानु, बिस्कुट खानु त आएको हामी, त्यस्तो त होइन। ल फुपू बस्नु गयौँ हामी है। ल दाइ ल राम्रोसँग जानु है, राम्रोसँग जानु, फोन गर्दै गर्नु कहिले कसो। ल है, ल आउनु फुपू, जाउँ जाउँ। किन गर्नु गाडी ब्लक भयो अरे, हाम्रो गाडीले गर्दा सालदाईले अदुवा धोएर आउनु रहेछ, भित्र पस्न पनि पाउनु नै सालदाई। अदुवा त आफ्नै हो, कतिजना छन् खेताला धुने? आम्मामा एक टेल र अदुवा धोएर आउनु रहेछ।
1 बजे गएछु मलाई
अहिले त अदुवा दाम 8,000 छ अरे त होइन?
8,000 होइन 5,000
5,000ले पनि 1 लाख रुपियाँको अदुवा छ यहाँ कि छैन? क्या सालदाई?
छैन।
छ 1 लाखको। भित्र पस्ने
बेग गरेर राख्नु
जिप सालदाईको छ क्या जिप त? आम्मामामा यो त
खिचेर पठाइदियो त माइला वाले नि अस्ति तेरो जिप पनि देखेँ मैले।
भन्नु भन्नु थियो
नेपालमा
5 लाखमा लिन्छन् यो त, आरामले लिन्छन् 5 लाखमा।
अरे
गाडी त सालदाईको छ कि क्या छ साँच्चै। बनाएको कति लाग्यो अरे सालदाई? खालि बनाएको मात्रै कति अरे?
के
खालि बनाएको मात्रै कति लाग्यो अरे?
अहिले पुरा 2 लाख।
2 लाखमा ट्याक्क बनाएको मात्रै। ल प्लास्टिकको गाडी होला हेर राम्रोसँग, गाडी चाहिँ बनाएको मात्रै कति लाग्यो? 2 लाख रुपियाँ किनेको छोडेर।
बोडी रङ होट दुईटा टायर वायरिङ 2 लाख ट्याक्कै छोडेर गाडी किनेको कागजहरू सबै छोडेर खालि बनाएको 2 लाख।
सबै ट्याक्कै गाडी किनेको यताउता छोडेर पनि सबै छोडेर खालि बनाएको मात्रै 2 लाख रुपियाँ। गाडी त मजा बनाउनु अघि मैले बनाउने हो, पैसा दिएछन् भने भनेको के अरे। पानी छ नि भित्र, हेर है डुब्लौ। ओहो पुरा भैँचो लागेको जस्तो छ है। ल पुरै झिल बस्छ नि भित्र त गोबरले। सालदाको ग्वाली यहाँ छ है, ग्वालीमा गाई छन्, अहिले 7वटामा आउँछन् अरे दुहुना यहाँ, होइन भाइ? 7वटा नि चराउनी छन् अनि घर बाँध्ने। चराउनी कतिवटा छन्? सबै बाँध्ने हुन्? सालदाको त आफ्नै जग्गा हो, हाम्रो मात्रै छैन नि गर्नु नि। हामीलाई नि यति दिए त यतै आएर बस्नु हुन्थ्यो कि टोइलेट बनाउनु हुन्थ्यो, घर त पनि तिर्पल टाँग्नु हुन्थ्यो। तलपट्टि खेत छ है, उप्लिङको खेत हो यो, यहाँ खेत छ नि, खेत रोपेर भ्याइ पनि सकेको छैन यता त। घर बनाउन सालदाले यहाँ कहिले कहिले भाउजूसँग झगडा गर्ने यता पछि बस्नुहुन्छ होला, होला हो नि गर्नु। सालदाई यो घर किन कहिले कहिले भाउजूसँग झगडा गर्ने यता सर्ने हो क्या हो नि?
त्यो भाउजूको जब कार्डको
ए भाउजूको जब कार्डको त्यही त मैले भनेको भाउजूसँग झगडा भयो भने त्यता गएर बस्ने हो कि भनेर।
भाउजूले जब कार्डमा पाएको।
भाउजू लहरिदिनु नि कहिले कहिले नि।
बाबुलाई सरम लाग्छ बिचरा।
सरम लाग्छ भाउजू?
हजुर लाग्छ नि।
सरम लाग्छ? लाग्छ नि।
ओ त्यो मेरो जब कार्डको
त्यो हजुरको जब कार्डको सबै, त्यो हजुरको जब कार्डको
ऊ त हाम्रो भाइहरूले नि हेर्छन् अरे, मामाहरूले नि।
त्यो मेरो
भोलि अरूभन्दा नि मरेर गएपछि स्क्रिनसट लिन हुन्छ। होइन साललाई भन्नु त के को सरम होइन, हामी पनि मान्छे नै हो, हेर्ने पनि मान्छे नै हुन्, लाई पनि बिदा गरियो, अब हामी पनि हिँडेको घरतिर।
हो
ल भाउजू बस्नु है, ल भेटौँ, ल सालदा बस्नु है, ल हुन्छ, ल जाउँ फुपू। सालदाले बरु न कटोरा पनि बनाउनु हुन्छ, माथि दुईवटा टिन थापिदिनु भएछ, दाउरा राख्ने मजा भएछ। हाम्रोमा कटोरा बनाउने के गर्ने, झ्याउ मात्रै। उप्लिङ आएपछि एउटा घर छ छोडेर जान भएन, यहाँ पस्न पऱ्यो भनेर यहाँ आएको। फेरि सोल्टिना पनि हो, पहिलाको दिदी हो, पछि सोल्टिना पर्नुभयो, अहिले त पनि सम्झिनु पर्न जान हो क्या हो। लास्ट सम्झिने भन्नुपर्छ यस्तो छ। हजुरको
मर्न लाग्यो सोल्टा पैसा।
निकालेर भ्याएको?
अब जान्छु, निकालेको छैन।
निकालेको छैन, निकाल्ने पनि मर्छ यो।
मर्छ।
मान्छेले नस्पति खिलाउने, नस्पतिलाई खट्टा भनिदिन्थ्यो नि, आऊ छिटो खट्टा भनिदिनु। फल्नु कस्तो फलेको अन्जु घुम्न ब्याङ खलाइन सन्चै छौ नि, सन्चै छौ? नस्पति खाने? अँ नस्पति खाऊँ।
सानै छ।
कस्तो फलेको फेरि फल्न नि, आम्मामामा फलेको सानै छ यो, कहिले फल्ने नस्पति हो?
ठुलो भएको छैन।
मिठो छ भएको छैन? नेपाली सिक्यौ तिमीले? सिकेछैनौ? अलिअलि सिक्दैछौ नि अनि। म को हो?
मामा ए चिनिसिन नि, मलाई चिनिछ हौ। यहाँ कुरो चल्दैछ, गर्नु टुकुक्क बसेर कुरो सुनेछन् गर्नु। ल भान्जा बस है, ल सोल्टिना बस्नु, के भएको?
ए घाम निक्लेर कस्तो
ल भान्जी बस, आउँछौ नि हाम्रो घर कहिले आउँछौ? 1 तारिक।
1 तारिक धान रोप्छु। सानो मान्छेको 2 तारिक जन्म परेछ कि जन्मदिन, दिन पनि त्यही परेको, तारिक पनि त्यही परेको।
ए
हेर्नु न यसको बिहिबार जन्मिएछ कि।
त्यस्तै त हुन्छ त नि। ए बार पनि त्यही परेको भन्नुभएको? केक नल्याए पनि नस्पति छ होइन, नस्पति चट्टा काट्ने, एक घन्टा चारा खिलाइदिने, बास बर्थडे भयो खत्तम हो।
भयो
ल बस है, ल तिम्रो बर्थडेमा गर न, म आउँछु नि है।
ल ताता गर्छ मामालाई यो हातले ताता गर।
है ल बाई बाई गर, ल बाई गरिदेऊ, ल बाई।
के को हजुरआमा
ल बस है। तर उता हिँड्दा हिँड्दै चिप्लो बाटो, आहोइ भन भन भाइ हो भन्दै अब घरतिर जानुपर्छ। पहिरो गएको यहाँ।
पहिरो जाने कहाँ हिँड्यो?
यता हिँड्यो, हामी यता जाने अब।
हाम्रो यता लाग्यो।
यिनीहरू गयो अगाडि, हामी यहाँबाट माथि, माथि उतातिर होला नि, हामी अब यहाँबाट यता।
यिनीहरू त श्रीलङ्का होला नि।
ल झ्याङकुरी कराउने बेला उम्लोकोट आइपुग्यो, च्याङ च्याङ गरेर झ्याङकुरी कराएछन्। अब फुपू यहाँ जानुहुन्छ, गर्नु अहिले तलसम्म पुरा आउँछन् फुपूलाई। हाम्रो यहाँ नजिक पर्छ नि त, यस्तो घुमेर आएर अब यता सिधा जानु पाइन्छ। उम्लोकोटबाट चाहिँ के हुन्छ भन्दा उताबाट घुमेर आउनुपर्छ यसरी। ल आउँछ, ल जानु फुपू। ल यतै थियो के भ्याइयो?
पाँचवटा भइसक्यो, तिनवटा ए पाँचवटा।
के के गर्न?
धान ओ धानको बिउ उतार्नु।
ए बिउ काट्ने छ? गुवा त तन्ने खाइस् क्या? गुवा खाएर जाम जाम जाम, ढिलो भयो, बस बस।
ढिलो आउनु भयो।
अँ ढिलो भयो।
कमला घरको अघि आलु खाँदा, चिप आलु खाँदा कमला घरको कङ आउनु भएको छ।
अँ के हो र? ल हिँड जाऊँ। अँ रूपा के छ खबर? ठिक छैन क्या?
ठिकै छ।
के भयो भाइ? ग्वालियर काम त भ्याइयो, सामान लिएर आएर छोडिएछ बाहिर, फेरि पठायो बाहिर करेन्ट भएर फेरि गयो दोकानतिर। म सामान दोकानमा जहाँ ल्याएको त्यहीँ छोडेको, के भयो दिमाग पनि खै, दिमागै आउट भइसक्यो मेरो। रूपाहरूले खाना खाइछ, रूपाले बिट्टुले खाना खायो होइन? खाएन? के खानु? कति खाऊ? 2 थाल 3 थाल हुन्छ नि एउटा तरिकाले, 4 थाल 5 थाल।
छ्या।
बिट्टु कति थाल?
एउटा एउटा मात्रै खाइदिएँ।
एउटा मात्रै? ल ल आमालाई नि गुड नाइट। अब चाहिँ म पनि ब्लग एन्ड गर्छु। ल आज ब्लग यति नै, फेरि भेटौँ ल भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। Bye. First time eating फर्सी this year. Okay, thank you.